सम्मको दूरी है छोटो यसमा कैद गर्दै।
छुट्टी आउनुभएको होला होइन?
हजुर होइन, नानी पढ्ने जाने सिलसिलामा चाहिँ हो।
नानी?
हजुर, नानीलाई पठाउन लागेको।
ए ए ए हजुर होइन?
हजुर,
ए खोइ त नानी?
आजको फ्लाइट छ।
नानी गइसक्यो?
हजुर,
अर्को गाडीमा?
अर्को गाडीमा।
ए कुन ठाउँमा?
हजुर, लन्डन चाहिँ।
कुन ठाउँ पढ्नु? भिजा लागिरहेको छ है अहिले?
हजुर, दिइराखेको छ के अरे हेर्नु दिन त अब। यसलाई के भन्छ भाइ यो ठाउँलाई?
हजुर, यो ठाउँमै लिएर आऊ।
ए ठमेलहरू है। हजुर
यता इन्द्रचोक अचुल भन्छ, यता ठाउँमा भन्छ।
हजुर, के गर्ने भाइ, देशको हालत यस्तै छ, देख्नु भएको छ के अरे, जुनै आए पनि त्यस्तै छ हेर्नुहोस् होइन।
हजुर,
रोजगारीको सिलसिला लिएर गराउलान् भन्नु त्यस्तै छैन। अब आफू पनि बेचिने हो, आफ्नो सन्तान उत्पादन गरेर पनि बेचिने हेर्नु होइन। नेपाल भनेर गर्व गर्ने ठाउँ पनि छैन कि एउटा चाहिँ होइन।
छैन, चोर नेताहरूले खाइछ।
आफ्नै देशमा चाहिँ गरेर राम्रो आफ्नो बालबच्चाहरूसँग बसेर कति नभए पनि 50,000को इन्कम स्रोत हुने मान्छे को जान्छ र बाहिर होइन रोजगार।
त्यही छैन,
तर त्यो वातावरण अब चोरहरूले बनाउनै सक्दैनन् हेर्नु, जुनै कता नै हेर्नु एउटा बालेनले गर्दा त है हेर्नु देशको मुहार फेर्ने।
कहाँ आफ्नै लागिन। हजुर कहाँको?
हामी चाहिँ बुटोल हो।
ए
हजुर,
बुटोलदेखि यहाँ यतै बस्नुहुन्छ कि?
होइन म उतै बस्छु घरमै।
हजुर,
अहिले चाहिँ यहाँ चाहिँ मेरो भेनाजु बस्नुहुन्छ स्वयम्भूमा।
बिदाइ गर्नको लागि।
हजुर, बिदाई गर्न चाहिँ मेरो भेनाजुहरू होल फ्यामिली चाहिँ उतै हुनुहुन्छ कि, त्यसो गर्दाखेरि उतै पठाइदिएँ नानीलाई।
ए लन्डनमा।
हजुर,
ठिकै छ। आफ्नो मान्छे हो भने त सजिलो हुन्छ फेरि।
सजिलो छ हरेक कुरालाई चाहिँ, अब गाह्रो हुँदैन। अब नयाँ ठाउँमा गएपछि त हरेक कुरा गाह्रो हुन्छ हेर्नुहोस् होइन।
एकैछिनै गाह्रो हुन्छ।
हामी छोरा मान्छेलाई त कति गाह्रो हुन्छ, लेडिज मान्छेलाई त होइन।
अर्का ठाउँमा छोरा छोरी त्यो समस्या आइरहन्छ।
हजुर हजुर हजुर, कहाँ यहीँ कि?
मेरो चाहिँ भक्तपुर।
ए भक्तपुर। हजुर हजुर, 7 बजे हिँड्नु पर्यो, भइसक्यो 7:05।
पुगिन्छ, चाँडै पुगिन्छ, 10 मिनट जति पुगिन्छ।
हजुर
बाटो खुल्ला हुन्छ अहिले त।
हजुर हजुर, बाटो। यस्तो चलाउँछन्, साइड नदिइकन।
मर्छ, उडाइदिन्छ अन्त झन्डै टाइम अर्को इलेक्ट्रिकले उडाइदिन्छ सिधै।
हो हो, नियम त पालना गर्नुपर्छ नि।
स्लो आउन, स्लो क्रसिङमा स्लो आउनु पर्दैन।
होइन, त्यही त नि। यताको पो हेर्न पर्छ त, कस्तो
काठमाडौँमा सबै उल्टो उल्टो चल्छ, दिमाग नभए उल्टो भएको मान्छे मात्र।
त्यही त नि। यता हेरेर पो बल्ल उताको चाहिँ हेर्ने हो।
त्यही यताबाट गाडी आउँछ आउँदैन के आउँछ भने उसलाई ज्ञानै छैन।
न अरू अरू ठाउँमा भए ऊ छुट्याउँथ्यो। ओ सुनिकान्छी ल आयो है, एयरपोर्ट इन हुन लाग्यो, सुरु भयो हेर है।
गौशाला आयो, गौशाला आयो।
हजुर हजुर, गौशाला आयो अनि यस पछाडि आउँछ।
पशुपति क्षेत्र आयो। ओहो, पशुपति क्षेत्र चाहिँ तर यहाँ त्यति जाडो छैन होइन? तराईतिरको फेरि मुटु छिचाल्ने हान्छ अरे। म्याडम ड्राइभर भाइ हुनुहुन्छ, ट्याक्सी ड्राइभर यसरी 7:10मा। अब हामी एयरपोर्टको छेउछाउतिरै आइयो, छेउछाउतिरै चाहिँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटबाट 7:10मा भित्र पस्यो। डन्ठेल फेरि झ्याउ गर्छन् यिनीहरू है।
गर्दैन। के गर्ने यस्तो रेलको त्यो मसिम्यालो।
ओ अन्तर्राष्ट्रिय विमानस्थल आयो, नेपालको इन्टरनेसनल एयरपोर्टमा चाहिँ भित्र पस्यो। ल हसी साइडमा, यो साइडमा के गरेर कस्तो रोकेको हो। हस्।